संघीय संसद नचलेको एक महिना बढी भइसक्दा संसद सचिवालयका कर्मचारीहरू के काममा व्यस्त रहन्छन् भन्नेमा धेरैको जिज्ञासा हुन्छ। कतिपयले संसद नचलेपछि कर्मचारी अफिसमा बिना काम घाम तापेर बस्छन् भन्ने चर्चा पनि गरिरहन्छन्। तर संघीय सचिवालयका कर्मचारी भने यतिबेला समिति बैठक व्यवस्थित बनाउने, प्रगति संकलन गरी सम्बन्धित व्यक्तिहरूकोमा पठाउने, अघिल्लो अधिवेशनमा आएका विधेयकहरू दफावार छलफलका लागि पठाउने, आगामी संसद बैठकका तयारी गर्ने लगायतका महत्त्वपूर्ण काममा व्यस्त देखिन्छन्।
बैठक बस्दा पनि जसरी हाउस सञ्चालन हुन्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यही तरिकाले यसलाई पनि व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने हुनाले यहाँका कर्मचारीहरू हरेक समयमा त्यो व्यस्त भइरहेको हामी पाउँछौँ। हाउस नचलेको बेलामा नै हो यो समितिको बैठक राखेर दफावार रूपमा विभिन्न विधेयकहरूमा छलफल गराउने, विभिन्न समयमा उठेका मुद्दाहरू जुन छन् त्यो बारेमा छलफल गराउने, छलफलपछि त्यसको प्रतिवेदन तयार गर्न सहयोग गर्ने र निर्णयहरू कार्यान्वयन गर्नको लागि पत्राचार गर्ने सबै कामहरू त हामीले अहिले यतिखेर नै गर्छौँ नि।
सचिवालयमा रहेका 365 दरबन्दीमा करिब 335 कर्मचारीले नियमित सेवा दिइरहेका छन्। संसद नचलेको एक महिनाको अवधिमा सबै समितिहरूले करिब 10वटा बैठक राखिसकेका छन्, जसका लागि गर्नुपर्ने व्यवस्थापन संसद चल्दाको भन्दा फरक नहुने कर्मचारीहरू बताउँछन्। पर्याप्त जनशक्ति र भौतिक पूर्वाधारको सहज उपलब्धता नहुँदा सचिवालयमा कतिपय सेवाहरूमा भने सुस्तता देखिएको छ।
उहाँहरूलाई दिन सक्ने एउटा कम्प्युटर दिन सक्ने पनि अवस्था छैन अहिले। फर्निचरहरू पनि राम्रो व्यवस्था गर्न सकिएको छैन। हामीसँग चाहिँ कोठाहरू पनि पर्याप्त रूपमा चाहिँ उहाँहरूलाई व्यवस्थित रूपमा राख्नको लागि उहाँहरूलाई सहयोगीहरू आवश्यक पर्ने हुन्छ काम गर्न, ती कुराहरू व्यवस्था गर्न सकिरहेको अवस्था छैन। त्यो अनि जस्तै सवारी साधनहरूको उपलब्ध गराउनु पर्ने हुन्छ। अहिले पुराना सवारी साधन जो चाहिँ पहिलो संविधान सभाको अवस्थामा युएनडिपी लगायतको संस्थाहरूले सहयोग गरेका गाडीहरू नै अहिले उपयोग भइरहेछन्, जो चाहिँ एकदम धेरै पटक बिग्रिएर त्यसले चाहिँ मर्मत खर्चहरू एकदमै धेरै डिमान्ड गरिरहेको अवस्था छ।
विभिन्न महत्त्वपूर्ण निर्णय गराउन भूमिका खेल्ने सचिवालयमा समितिका सभापतिलाई समेत आवश्यक पूर्वाधार नहुनु, कर्मचारी अपर्याप्त हुनु, फर्निचर र प्राविधिक विषयहरू सहज उपलब्धता नहुनु आदिले नियमित गतिविधि सञ्चालनमा असहजता थपिएको सचिवालयले जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।